देशभर विभिन्न पदमा 353 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। सोमबारको पत्रकार सम्मेलनमा निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले निर्विरोध निर्वाचित हुनेमा वडा अध्यक्ष सहित सदस्य पदहरू रहेको जानकारी दिएका छन्। यस्तै आसन्न स्थानीय तह निर्वाचनमा 170 दलित महिला सदस्यको उम्मेद्वारी नै नपरेको निर्वाचन आयोगले जनाएको छ। कुल 6743 दलित महिला सदस्यको उम्मेद्वार हुनुपर्नेमा 170 पदमा भने उम्मेद्वारी नै नपरेको आयोगले जनाएको हो। यस्तै निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारहरूले आफ्नो पार्टी कार्यालय बाहेकका स्थानमा झण्डा, उम्मेद्वारको चुनाव चिन्ह, कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स र ग्लू साइन बोर्ड नराख्न, श्रव्य सामग्री नबजाउन र श्रव्य दृश्य सामग्रीहरू प्रदर्शन नगर्न पनि आग्रह गरेको छ। यसैबीच निर्वाचन आयोगले आचार संहिता कार्यान्वयन नगर्ने व्यक्तिको उम्मेद्वारी रद्द गरिदिने चेतावनी दिएको छ। सोमबार आयोगका प्रवक्ता तथा सहसचिव शालिग्राम शर्मा पौडेलले एक विज्ञप्ति जारी गर्दै आचार संहिता विपरीत पोस्टर, भित्ते लेखन, तुल, ब्यानर र डिजिटल डिस्प्ले राखेको पाइएमा कारवाही गर्ने चेतावनी दिएका हुन्। आचार संहिता विपरीत यस्ता कामहरू भइरहेको भन्ने गुनासो आएपछि आयोगले विज्ञप्ति जारी गर्दै नियम अनुसार 1 लाख रुपैयाँसम्म जरिवाना वा उम्मेद्वारी समेत रद्द गर्ने चेतावनी दिएको छ। कुनै उम्मेद्वारले आचार संहिता उल्लङ्घन गरेको कारणबाट निर्वाचन स्वतन्त्र, स्वच्छ र धाँधली रहित तवरबाट हुन नसक्ने कुरामा आयोग विश्वस्त भएमा त्यसको स्पष्ट आधार र कारण खोली आयोगले त्यस्ता उम्मेद्वारहरूको उम्मेद्वारी रद्द गर्ने प्रावधान सरोकारवालाहरूलाई स्मरण गराइने प्रवक्ता पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले आइतबार नियुक्त गरेको प्रहरी महानिरीक्षक एआईजी धीरज प्रताप सिंह विरुद्ध प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी विश्वराज पोखरेलले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। सिंहभन्दा वरिष्ठ एआईजी पोखरेलले वरिष्ठता र कार्य सम्पादन मूल्याङ्कनमा अगाडि रहेको भन्दै आफूलाई महानिरीक्षक बनाउनु पर्ने माग गर्दै रिट दर्ता गरेका हुन्। उनको रिटमा बुधबार सुनवाई हुने अदालतले जनाएको छ। यसैबीच नेपाल सरकारको निर्णयले आइतबार पदोन्नति भएका नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका महानिरीक्षकद्वय धीरज प्रताप सिंह र राजु अर्याललाई आज दर्जायनी चिन्ह प्रदान गरिएको छ। गृह मन्त्रालयमा आयोजित एक समारोहका बीच गृह सचिव टेक नारायण पाण्डेले उनीहरूलाई दर्जायनी चिन्हद्वारा सुशोभन गरेका हुन्। नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्री र सशस्त्र प्रहरीका महानिरीक्षक पुष्पराम केसीको 30 वर्ष सेवा अवधिका कारण अनिवार्य अवकाश भएपछि मन्त्री परिषदको वैशाख 18 गतेको निर्णयले उनीहरूलाई महानिरीक्षकमा पदोन्नति गरेको हो। नवनियुक्त प्रहरी महानिरीक्षक सिंहले राज्यले सुम्पिएको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ पूरा गर्ने र कर्मचारीको वृत्ति विकास, साङ्गठनिक सुदृढीकरणमा जोड, थपिएका सुरक्षा चुनौतीको सामना गर्न तथा अपराधी नियन्त्रणमा गम्भीरतापूर्वक लाग्दै आम नागरिकमाथि नेपाल प्रहरीप्रतिको विश्वास अभिवृद्धितर्फ आगामी रणनीति केन्द्रित रहने बताएका छन्।
हरेक साङ्गठनिक क्रियाकलापहरूलाई प्रक्रियागत एवं पारदर्शी बनाई कर्मचारीहरूमा जवाफदेहिता बढाउने र अकर्मण्यता पूर्ण रूपमा निर्मूल गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता कायम राख्ने, आपराधिक तत्त्वहरूसँग साँठगाँठलाई निमिट्यान्न पार्ने केन्द्रमा राखी आफ्ना सहकर्मीहरूलाई साथमा लिई सङ्गठन सुधारका कार्ययोजना लागू गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
यस्तै नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले सशस्त्र प्रहरीको कार्य सम्पादनका सूचक र मानकलाई अझै माथि उठाउन मानव संसाधनको विकास, आधुनिक प्रविधिको विकास र नतिजामुखी नवीन कार्यशैलीको कार्य सम्पादनलाई विशेष प्राथमिकता दिने बताएका छन्।
सशस्त्र प्रहरी बल नेपालको साङ्गठनिक सुदृढीकरण र विकासका लागि मेरो कमान्ड अवधारणा अनुरूप नीतिगत, संस्थागत र संरचनागत विषयहरूमा रणनीतिक योजना र कार्ययोजनाको खाका तयार पारेको छु। यसको कार्यान्वयनका दौरान मजकुर गृह मन्त्रालयबाट आवश्यक निर्देशन, सुझाव, सहयोग एवं समन्वयको अपेक्षा राख्दछु।
सरकारले कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्लो समय छिमेकी देश भारतमा कोरोना संक्रमणको दर बढ्न थालेकाले पूर्ण रूपमा स्वास्थ्य सतर्कता अपनाउन मन्त्रालयले आग्रह गरेको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले पछिल्लो समय भारतमा कोरोना संक्रमण दर बढिरहेकाले नेपालमा पनि कोरोना संक्रमण बढ्न सक्ने भन्दै स्वास्थ्य सावधानी अपनाउन आग्रह गरेका छन्। उनले स्वास्थ्य मन्त्रालयले अस्पताल तथा चिकित्सकहरूलाई कोरोना संक्रमणको दर बढिरहेकाले संक्रमण दर घटाउने तयारी थाल्न निर्देशन दिइसकेको बताएका छन्। सहप्रवक्ता अधिकारीले पछिल्लो समय कोरोना संक्रमण दर कम भएसँगै आम सर्वसाधारणहरूले स्वास्थ्यका मापदण्ड पालना गर्न छाडेको भन्दै स्वास्थ्यका मापदण्ड पुनः पालना गर्न आवश्यक रहेको बताएका छन्।
अहिले भारतमा संक्रमण बढ्दैछ भनेपछि हामी कहाँ संवेदनशीलता अझ बढी बढाउनु पर्ने हुन्छ। अझ विशेष त पछिल्लो समय हामी आम सर्वसाधारणको व्यवहार हेऱ्यौँ, अहिले पछिल्लो समय बुझाइ हेऱ्यौँ भने कोभिड-19 सङ्क्रमण सकियो कि भन्ने जस्तो देखिँदै गर्दा जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन अलिक बढी बढेको, मान्छे मान्छेको भेटघाट अलिक बढी भएको, मास्कको प्रयोगमा अलिक बढी ख्याल नगरिएको, भौतिक दूरीमा ख्याल नगरिएको हो कि भन्ने जस्तो देखिरहँदा एकातिर, अर्कोतिर हाम्रै नजिकमा छिमेकमा सङ्क्रमण एकदमै बढ्दै जाँदाखेरि हामी अझ बढी जोखिममा छौँ।
नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार केशव स्थापितलाई निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको विषयमा सोमबार स्पष्टीकरण सोधेको छ। काठमाडौँको एक कलेजसहित विभिन्न ठाउँमा स्थापितले दिएको अभिव्यक्तिले आचार संहिता उल्लङ्घन गरेको उजुरी आएको भन्दै 24 घण्टे स्पष्टीकरण सोधेको निर्वाचन आयोगले जनाएको छ। आयोगले स्थापितसँगै महिला पुनर्स्थापना केन्द्र ओरेक सहित 45वटा संस्था र नेसनल कलेजलाई पनि स्पष्टीकरण सोधेको छ। ओरेक र नेसनल कलेजलाई भने 3 दिनभित्र स्पष्टीकरण दिन आयोगले निर्देशन दिएको छ। नेसनल कलेजमा आयोजित चुनावी कार्यक्रममा आफूलाई लागेको मिटु आरोपबारे प्रश्न गरेपछि स्थापितले प्रश्नकर्तामाथि अपशब्द प्रयोग गरेका थिए। त्यसपछि पनि उनले आफ्ना प्रतिस्पर्धी बालेन शाहमाथि अभिव्यक्ति दिएको बारे निकै आलोचना भएको थियो। ओरेकले भने नेसनल कलेजमा स्थापितले दिएको अभिव्यक्ति महिला हिंसालाई प्रश्रय दिने खालको भएको भन्दै विज्ञप्ति जारी गरेको थियो। अप्रिल महिनामा नेपाल घुम्न आउने पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा झण्डै 160% बढेको छ। यस वर्षको अप्रिल महिनामा 58,348 जना विदेशी पर्यटक आएको नेपाल पर्यटन बोर्डले जनाएको छ। यस वर्ष नेपाल आउने पर्यटकमा 22,477 जना भारतीय नागरिक छन् भने बाँकी तेस्रो देशका नागरिक हुन्। अघिल्लो वर्ष अर्थात् सन् 2021 को अप्रिल महिनामा 22,450 जना पर्यटकले नेपाल भ्रमण गरेका थिए भने सन् 2020 को अप्रिल महिनामा 14 जना मात्रै विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए। कोरोना महामारीका कारण सन् 2020 र 21मा पर्यटन व्यवसाय प्रभावित भएको थियो। यस वर्षदेखि पर्यटन व्यवसायमा सुधार आएको देखिएको छ। यस वर्षको अप्रिलमा आएका पर्यटकको संख्या सन् 2019 को तुलनामा भने 53% कम हो। सन् 2019 को अप्रिल महिनामा 1,09,379 जना पर्यटकले नेपाल भ्रमण गरेका थिए। काठमाडौँ उपत्यकामा आइतबार मध्यम र सोमबार लामो समयदेखि वर्षा भइरहेको छ। यस्तै किसिमको वर्षा अझ 3 दिनसम्म हुने अनुमान जल तथा मौसम पूर्वानुमान महाशाखाले गरेको छ। महाशाखाका अनुसार काठमाडौँ उपत्यका सहित बागमती र गण्डकी प्रदेशमा आगामी 3 दिन मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हाल मुलुकमा स्थानीय वायु भारतको उत्तर प्रदेशदेखि पश्चिम बंगालको समथर भूभागसम्म बनेको न्यून चापीय प्रणाली तथा पश्चिम वायुको प्रभाव रहेको महाशाखाले जनाएको छ। यही प्रभावले गर्दा वर्षाको सम्भावना रहेको महाशाखाले अनुमान गरेको छ। महाशाखाका अनुसार प्रदेश नम्बर 1, मध्य प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरू र बागमती प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा आगामी 3 दिन हल्कादेखि मध्यम वर्षा हुनेछ।